4 दिने खाडी मुलुकहरूको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प साउदी अरब पुगेका छन्। उनी मध्यपूर्वको भ्रमणको पहिलो गन्तव्यको रूपमा आज साउदी ओर्लिएका हुन्। ट्रम्पलाई स्वागत गर्न साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान विमानस्थलमै पुगेका थिए। ट्रम्पको विमान एयरफोर्स वानलाई साउदी अरबको एयरफोर्सको फाइटर जेटले एस्कर्ट गरेको थियो। ट्रम्प र एमबीएस दुवै बैजनी रङका कार्पेटमा हिँडेका थिए। यस भ्रमणमा ट्रम्पसँग विदेश मन्त्री मार्को रुबियो, रक्षा मन्त्री पिट हेगसेथ, वाणिज्य मन्त्री होवार्ड लुटनिक र ऊर्जा मन्त्री क्रिस राइट पनि साउदी गएका छन्। एलन मस्कले पनि उनीहरूलाई जोइन गर्ने बताइएको छ। साउदीमा हुने अमेरिका साउदी लगानी फोरममा मस्क माइक्रो ब्लगिङ वेबसाइट एक्सको सीईओको हैसियतमा सहभागी हुनेछन्। पहिलो कार्यकालदेखि नै राजकुमार सलमानले ट्रम्पसँग निकट सम्बन्ध बनाउने प्रयास गरिरहेका छन्। रुस र युक्रेन युद्धमा मध्यस्थता गर्ने अमेरिकी प्रयासमा पनि उनी ट्रम्पको निकट सहयोगीको रूपमा उदाएका थिए। 2018मा पत्रकार जमाल खसोगीको हत्या यता साउदीसँग अमेरिकाको सम्बन्ध बिग्रिएको थियो। दोस्रो कार्यकालमा मुख्य अन्तर्राष्ट्रिय भ्रमणको रूपमा साउदीलाई रोजेर ट्रम्पले साउदी आफ्नो प्राथमिकतामा छ भनेर दुनियाँलाई देखाएका छन्। डोनाल्ड ट्रम्पको यो यात्राको उद्देश्य क्षेत्रीय र वैश्विक मुद्दाहरूमा चर्चा गर्नु रहेको छ, जसमा इरानको परमाणु कार्यक्रमलाई रोक्नु, गाजामा युद्ध अन्त्य गर्नु, तेलको मूल्यलाई नियन्त्रित गर्नु र मिडल इस्टमा स्थिरताका लागि प्रयास गरिने बताइएको छ। साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानले ट्रम्पका लागि एक औपचारिक रात्रिभोजको आयोजना गर्दैछन् र खाडी सहयोग परिषद जीसीसी को सभाको पनि आयोजना गर्दैछन्, जसमा Bahrain, Kuwait, Oman, Qatar, Saudi Arab र युएई सामेल हुनेछन्। साउदी अरबले यो यात्राबाट अमेरिकाका साथ सुरक्षा सम्झौतालाई बलियो बनाउन चाहेको छ। एक्सपर्ट्सको भनाइ छ कि साउदी अरब र अन्य खाडी देशले अमेरिकासँग सुरक्षा ग्यारेन्टी चाहेका छन्। यसको अलावा साउदी अरबले नागरिक परमाणु कार्यक्रम विकसित गर्नका लागि पनि अमेरिकी सहयोग चाहेको छ। यद्यपि युरेनियम प्रोलिफरेसनमा उसको मागलाई लिएर अमेरिका र इजरायलमा चिन्ता छ। साउदी अरबले अमेरिकी अर्थव्यवस्थामा 600 अर्ब डलर लगानी गर्ने योजना बनाएको छ, जसको ट्रम्पले स्वागत गरेका छन्। यद्यपि तेलको मूल्यहरूमा हालैको गिरावट साउदी अरबको आर्थिक योजनाहरूका लागि चुनौती हो, किनभने ट्रम्प तेलको कम मूल्यको पक्षमा छन्। उता युएईले पनि एआई र उन्नत प्रविधिमा लगानीका माध्यमले अमेरिकाका साथ सम्बन्धलाई बलियो बनाउन चाहेको छ। उसले आगामी 10 वर्षमा 1.4 ट्रिलियन डलर लगानी गर्ने योजना बनाएको छ, जसमा एआई र सेमिकन्डक्टर सामेल छन्। युएईलाई आशा छ कि ट्रम्प प्रशासनले बाइडेन कालका केही प्रविधि निर्यात प्रतिबन्धहरूलाई हटाउनेछ। अर्कातर्फ कतार क्षेत्रीय संघर्षहरूमा मध्यस्थताका माध्यमले आफ्नो वैश्विक भूमिका बढाउन खोजिरहेको छ। कतारले गाजा र सिरिया जस्ता मुद्दाहरूमा वार्तामा महत्वपूर्ण भूमिका निभाइरहेको छ र ऊ सिरियामा लागेका प्रतिबन्धहरू हटाउन अमेरिकाबाट समर्थन चाहन्छ। खाडी देशहरूले ट्रम्पको लेनदेन खालको विदेश नीतिलाई बुझेका छन् र उनीहरू लगानी, हतियार खरिद र मध्यस्थताका माध्यमले अमेरिकाका साथ सम्बन्ध बलियो बनाउन चाहन्छन्। साउदी अरब, युएई र कतार ट्रम्पको यात्रालाई आफ्नो राष्ट्रिय हितहरूलाई अगाडि बढाउने र विश्वको सबैभन्दा शक्तिशाली अर्थव्यवस्थाका साथ सम्बन्धहरू गहिरो बनाउने अवसरका रूपमा हेरिरहेका छन्। यद्यपि तेलको मूल्य र परमाणु कार्यक्रम जस्ता मुद्दाहरूमा मतभेदले चुनौतीहरू उत्पन्न गर्न सक्छ। उता ट्रम्पको पनि खाडी मुलुकहरूको क्षेत्रीय तथा विश्वव्यापी प्रभाव हुनका साथै उनीहरूले अमेरिकामा व्यापक लगानी समेत गर्न सक्ने भएकाले खाडी क्षेत्रका नेताहरूसँग बलियो सम्बन्ध विकास गर्दा महत्वपूर्ण राजनीतिक र आर्थिक लाभ प्राप्त हुने ठम्याइ छ। अर्कोतर्फ गाजाका हकमा युद्धपछिको योजना र इरानसँगका अधुरा काम अमेरिकी विदेश नीतिको कार्यसूचीमा सबैभन्दा माथि छ। खाडीका देशहरूसँगको सम्बन्ध ती दुवै कार्यका निम्ति उपयोगी हुन सक्छ। आफ्नो देशले गाजालाई नियन्त्रणमा लिएर मध्यपूर्वको रिभिएरा समुद्र तटीय विदा मनाउने स्थल बनाउन चाहेको बताएर ट्रम्पले आफ्नो नयाँ कार्यकालको प्रारम्भिक दिनहरूमा विश्वलाई चकित बनाएका थिए। उनको प्रस्तावमा त्यहाँका 21 लाख मानिसलाई अन्यत्र सार्ने र त्यसको खर्च आसपासका निकै धनी देशहरूले बेहोर्न सक्ने भनिएको थियो। उक्त प्रस्तावको विश्वस्तरमा व्यापक आलोचना भयो भने गाजाको पुनर्निर्माणका निम्ति अरबहरूले अघि सारेको विकल्पलाई अमेरिका र इजरायलले अस्वीकार गरिदिए। अब यो यात्रामा ट्रम्पले युद्धद्वारा ध्वस्त भएको क्षेत्रको पुनर्निर्माणका निम्ति खाडी मुलुकहरूसँग आर्थिक मद्दत खोज्न सक्ने विश्लेषकहरू बताउँछन्। तर तत्कालीन मुद्दाहरूमै केन्द्रित हुन पनि सक्छन्। मध्यपूर्वमा अमेरिकाको विशाल सैन्य अखडा भएको कतारले इजरायल र हमास बीच बन्धक सम्बन्धी नयाँ युद्धविराम सम्झौताका निम्ति अगावैदेखि गहिरो भूमिका निर्वाह गर्दै आएको छ। अमेरिकाले हालै मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति बढाउनुका साथै रेड सी भएर सामान ओसार पसार गर्ने जहाजहरूमाथिको आक्रमणलाई रोक्न यमन स्थित हुथीहरूमाथि बमबारी गर्यो। ट्रम्पको यात्राको एक साता अघि ओमानले अमेरिका र हुथीहरूबीच युद्धविराम गराउन मध्यस्थता गरेको थियो। उनको यात्रा अघि रियादले अमेरिकालाई हवाई हमला रोक्न प्रेरित गरेको हुन सक्ने पनि केहीको बुझाइ छ। त्यसबाहेक ट्रम्पले परमाणु सम्झौता नगरेमा इरानमाथि पनि बमबारी गर्ने चेतावनी दिएका थिए। सैन्य वा सम्झौता इरानलाई सम्हाल्ने दुई तरिका छन्। गत मार्चमा फक्स न्यूजसँगको कुराकानीमा ट्रम्पले आफ्नो सम्झौतालाई प्राथमिकतामा राख्न चाहेको बताउँदै भनेका थिए। अमेरिकी विदेश मन्त्रालयले गत 30 अप्रेलको एउटा वक्तव्यमा भन्यो, इरानी सत्ताले मध्यपूर्वमा द्वन्द्वलाई बढावा दिइरहेको छ, परमाणु कार्यक्रमलाई अघि बढाइरहेको छ र आफ्ना आतंककारी साझेदार बढाउन तिनका सहयोगीहरूलाई मद्दत गरिराखेको छ। तथापि दुवै पक्ष युद्धलाई टार्न इच्छुक देखिएका छन् र ओमानले तेहरानको आणविक कार्यक्रमबारे इरान र अमेरिका बीच मध्यस्थता गरिराखेको छ। यता साउदी अरबले पनि अमेरिका, रुस र युक्रेन बीच प्रमुख मध्यस्थकर्ताको भूमिका निर्वाह गरेको छ। साउदी अरब र युएई दुवैले रुस र युक्रेन बीच युद्धबन्दी साटासाट गर्न पनि मध्यस्थता गरेका थिए। चीन सहितका अमेरिकी प्रतिद्वन्दीहरूले खाडी क्षेत्रको रणनीतिक महत्वलाई स्वीकारेको अवस्थाका कारण पनि वासिङटन आफ्ना क्षेत्रीय सहयोगीसँगको सम्बन्ध बलियो कायम राख्न इच्छुक देखिएको छ। यस्तै अरब तथा इस्लामाबादीहरूको केन्द्रमा रहँदै आएको साउदी अरबले अहिलेसम्म इजरायलको अस्तित्वलाई औपचारिक मान्यता दिएको छैन। 2023मा हमासद्वारा इजरायलमाथि घातक हमला हुनुअघि उनीहरू इजरायलसँगको सम्झौताको निकट पुगिसकेका थिए। तर ट्रम्पले हालै साउदी अरबले इजरायलले स्वतन्त्र प्यालेस्टाइनी राज्यको स्थापनालाई सम्झौताको शर्तका रूपमा अघि सार्न नहुने सुझाव दिइरहँदा साउदीले भने त्यो बिना इजरायलसँग कूटनीतिक सम्बन्ध कायम हुन नसक्ने दोहोर्याएको छ। इजरायलसँगको सम्बन्ध सामान्यीकरण गर्ने विषय रियादका निम्ति तीव्र रूपमा विवादास्पद बन्दै गएको छ। गाजामा युद्ध जारी रहेकाले ट्रम्पको यात्राका क्रममा यस विषयमा छलफल गर्न साउदी अरब तयार देखिँदैन। ट्रम्पले भने इजरायल र अन्य खाडी मुलुकबीच सम्बन्ध सामान्यीकरण गर्ने सहमतिका निम्ति प्रयत्नरत रहने ठानिएको छ।